Guys, welcome to my YouTube channel. आज चाहिँ म तितिरीको अचार बनाउनु गइरहेको छु। आज दिन एकदमै जाडो छ, ठन्डा छ है, त्यसले गर्दाखेरि म आज चाहिँ तितिरीको अचार बनाएर तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। यहाँ मैले लिएको छु, हेर्नुहोस् यी तितिरी, यो चाहिँ यसरी प्याकेटमा पाउँछ। अन्त यहाँ मैले खजुरको गुड लिएर यति साह्रो धेरै खजुरको गुड छ मेरोमा, तर आफ्नो आफ्नो यो अन्दाज अनुसार हामीले हाल्न सक्छौँ। आफ्नो आफ्नो टेस्ट, कतिजनाले अमिलो खानुहुन्छ, कतिजनाले एकदमै गुलियो बनाउँछ, कतिले ठिकैको, त्यही अनुसार आफ्नो टेस्ट अनुसार तपाईँहरूले बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो खजुरको गुडलाई बजारमा चाहिँ यसरी पाउँछ खजुरको गुड हो। यसलाई चाहिँ काटेर मैले टुक्रा टुक्रा पारेर अन्त यस्तो बनाएको छु। यसो गर्दा चाहिँ छिटो मेल्ट हुन्छ, त्यसले गर्दा तितिरीको अचार छिटो मजाले बनिन्छ। यसको लागि चाहिँ मैले के के लिएँ भन्दाखेरि चाहिँ यहाँनिर मेरोमा पचफोरन मैले अलिकति लिएको छु। त्यसपछि मैले सुक्खा खुर्सानीलाई पाँचवटा छवटा लिएको छु। यसलाई चाहिँ म पहिला भटुरमा हालेर म चाहिँ तितिरीको अचार पकाउँछु। सो मेरो भिडियोलाई लास्टसम्म हेरिदिनुहोस्, मन पऱ्यो भनेदेखिलाई लाइक गरिदिनुहोस्, सेयर अनि सब्सक्राइब चाहिँ एकदमै धेरै गरिदिनुहोस्। हुन्छ, मेरो भिडियोलाई हेर्नुहोस्। अब म यो सबै पकाएर म तपाईँहरूलाई देखाउँछु। म चाहिँ यहाँनिर अब तितिरीको अचार बनाउनु गइरहेको छु। मैले यहाँनिर अघिबाटै कराईलाई तताएर तेललाई पुऱ्याइसकेको छु। तपाईँहरूले हेर्नुहोस् यहाँनिर। म चाहिँ अब यहाँ अलिकति मसला हाल्छु, मसला पाँचफोरन छ मेरोमा। त्यसपछि म प्याज पकाउँछु। अलिकति धेरै पकाउँछु। त्यसपछि चाहिँ मैले यो यस्तो भएको छ। यसमा चाहिँ अब म अलिअलि गर्दै पकाउँछु। भिडियोलाई लास्टसम्म हेर्नुहोस् है। यो अलिअलि उम्लिँदैछ। यसमा चाहिँ म अब अघि मैले सानो सानो टुक्रा पारेको गुडलाई यसरी हालेर तितिरी र गुडलाई सँगसँगै पकाउनेछ। त्यसो गर्दा कलर पनि एकदमै राम्रो आउँछ तितिरीको हो, अनि गुड पनि मजाले मेल्ट हुन्छ। हेर्नुहोस्, यो गुड चाहिँ तपाईँले आफ्नो तितिरी जति हुन्छ त्यसको अन्दाज अनुसार तपाईँले हाल्न सक्नुहुन्छ। मैले यति गुड हालेको छु। म चाहिँ यसलाई अब टेस्ट गर्दै पकाउँछु। मेरो मुखमा चाहिँ अघिबाट पानी आइसकेको छ, हेर्नुहोस्। तितिरी र गुडलाई मैले सँगै पकाएको छु, हेर्दै गर्नुहोस्। मेरो फाइनली तितिरीको अचार पाक्यो। मेरो तितिरीको अचार चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् है। धन्यवाद तपाईँहरूलाई मेरो भिडियो लास्टसम्म हेर्नुभएको लागि। Thank you so much. मेरो तितिरीको अचार चाहिँ यस्तो भएको छ। कलर हेर्नु कति राम्रो आएको छ गुडले गर्दाखेरि। यसलाई यसको चाहिँ भित्रको दाना पनि पाक्ने गरी पकायो भने झन् दामी हुन्छ। अनि यसमा चाहिँ म अलिकति